जुन हाम्रो यो बाढी आयो त्यसपछि यो जग्गा चाहिँ बालुवै बालुवा भयो सर हाम्रो। अब यो बालुवामा अब कसरी के गर्ने भनेर हाम्रो धेरै चिन्ता थियो सर। हाम्रो अध्यक्षजीले धेरै सहयोग पनि गर्यो, आलु पनि राम्रो फल्यो। अहिले 8 बिघामा हाम्रो मकै खेती छ, 1 बिघा हजुरको गहुँ खेती छ, अनि 3 बिघा पडवल खेती छ, अनि 2 बिघा तपाईँको यो कागती खेती, अनि 1 बिघामा खरबुजा र लौकी र करेला छ। घरमा एउटा ट्र्याक्टर थियो पहिला बुवाको पालोमा, अहिले सर 3वटा ट्र्याक्टर भइसकेको छ सर। हाम्रो यो चाहिँ खेती पेसामा राम्रो आम्दानी छ।
पहिला विदेशमा बसेर आएको थियो सर। विदेशमा बस्यो, विदेशमा धेरै दुःख पायो सर। कर्मीमा चाहिँ धेरै दुःख पायो, त्यतिकै कमाइ भएन उता। त्यहाँबाट बुवाले भन्यो घर आइज, घरमा खेतीबारी गर। म त्यही कारणले सब्जी खेती गरिरहेको छु। अनि मकै, सब्जी, आलु, तरकारी खेती गरेर धेरै आम्दानी, राम्रो आम्दानी छ।
त्यो जग्गालाई चाहिँ विभिन्न माध्यमबाट अहिले धानको खेतीको रूपमा पनि प्रयोग भएको छ। त्यो जग्गाहरू धान पनि उब्जनी गरेको छ र त्यसमा चाहिँ तरकारी खेतीको रूपमा पडवल खेती पनि प्रस्टुत छ। त्यसपछि तरबुजाका खेतीहरू पनि त्यहाँ गर्दैछन् किसानहरू। र अहिले पछिल्लो समय हेर्दाखेरि विभिन्न किसिमको अन्य बालीहरूले गेहूँ पनि अहिले उब्जाउँदैछ त्यसमा। त्यो सब कुराहरूको लागि हामी अहिले त्यो किसानहरूलाई त्यो खेतीतिर चाहिँ अहिले उत्साहित गर्दैछु। त्यो खेतीमा चाहिँ त्यो जग्गा सम्पूर्ण 3300 बिघा जग्गा नै सदुपयोग गर्नका निम्ति हामीले किसानहरूमा अहिले विभिन्न किसिमका लगानीहरू गरिरहेका।